धन्यवाद।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
केही वार्षिक, हरेक वर्ष वार्षिक साधारण सभामा ती आय व्ययका कुराहरू प्रस्तुत गर्ने गर्दा मलाई लाग्छ, हाम्रा आदरणीय दाइहरू, हाम्रो समितिहरू सबै लागिरहनु भएको छ। यहाँहरूको हिसाब हेरेर मलाई एकदमै चित्त बुझ्छ। र यो एउटा साधारण सभा हामीले एउटा सिस्टममा जाँदै गर्दा प्रस्तुत गर्नुपर्ने, साधारण सभा राख्नुपर्ने यो हाम्रो एउटा प्रक्रियालाई पुरा गरिरहेको मात्रै हौँ। हामीलाई पूर्ण विश्वास छ। मलाई त एकदमै भरपुर विश्वास छ यहाँहरूको आर्थिक आय व्ययमा प्रष्ट देखिएको। मैले पनि कैयौँ सङ्घ संस्थाहरूसँग जोडिएर काम गर्दै गर्दा धेरै ठक्करहरू खाएको छु, धेरैका भनाइहरू सुन्न परेको छु र केही साथीहरूको गडबडीले पनि नराम्रा नमिठा वचनहरू सहन परेको छु। त्यस कारणले मैले विगतमा भोगेका हरेक अनुभवहरू र यहाँ हाम्रा लिलफङ घले समाजका सम्पूर्ण सक्रिय सदस्यहरूको बानी व्यवहार, यहाँहरूले गरेको क्रियाकलाप देखेर चाहिँ अति नै विश्वास गर्ने लायकको हुनुहुन्छ। र अन्तमा धेरै भनाइहरू राखिरहन जरुरत खासै पनि लागेन। अन्तमा हाम्रो यस लिलफङ घले समाज गोरखाको यो पाँचौँ साधारण सभा एकदमै सफलताका साथ सम्पन्न होस् भनी शुभकामना टक्र्याउँदै, मेरो यस मञ्चमा आएर आफ्नो दुई चार शब्द राख्ने सुवर्ण अवसर दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै पुनः धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। हाम्रो प्रवीणा बहिनीले भन्नुभएको कुरा एकदम सही हो, किनभने उहाँ जिल्लाकै समन्वय समितिको सदस्य रहनु, हरेक संस्थामा आबद्ध रहनु, उहाँले धेरै कुराको ज्ञान हुनु, त्यही कारणले उहाँले हाम्रो लागि यति धेरै गुणगान गाएर प्रशंसा गर्नुभयो र नेपाल अधिराष्ट्रभरिकै एकदमै लिलफङ घले समाजको नमुना भवन बनेको छ भन्ने सुन्न पाएँ र उहाँले भन्नुभयो, धेरै धेरै उहाँलाई नै धन्यवाद टक्र्याउन चाहन्छु भन्दै यस कार्यक्रमलाई म फेरि अगाडि बढाउन चाहन्छु। र
नगरपालिकाभित्र र यो सतीपिपल एरियामा पनि गुरुङहरू घलेहरूको बस्ती थिएन है। र हामीलाई त वास्तवमा केसम्म थाहा थिएन भने एउटा कुरो हामीलाई पुस्ता हस्तान्तरण गरिएन क्या। पुस्ता हस्तान्तरण गरेको भए हामीलाई पनि यो बारेमा केही थाहा हुन्थ्यो होला, होइन? अब हामी त यहीँ हुर्क्यौँ, यहीँ जन्मियौँ, होइन? हामीलाई कुनै त्यो आफूलाई पनि त्यो आफ्नो धर्म, कला, संस्कृति, वेशभूषापट्टि हाम्रो ऊ पनि गएन त्यो बेला। न त हाम्रा बाउबाजेको गयो, न त हाम्रो गयो, न त हामी पछाडिका जान्छौँ। हामीले जे सिक्यो र हामी पछाडिकाले पनि त्यही सिक्ने हो है। त्यही भएर म के भन्न चाहन्छु भने हामीले जानेका कुरा हामीभन्दा पछाडिकालाई पुस्ता हस्तान्तरण गर्दै जानुपर्छ, एउटा कुरो है।
पुस्ता हस्तान्तरण भएन भने हाम्रो धर्म, संस्कृति, वेशभूषा, होइन, सबै कुरो चाहिँ नि लोप हुन्छ। जस्तै अहिले मबाट चाहिँ नि मेरै यही घले भाषा चाहिँ नि लोप भएको छ, होइन? मलाई त्यो भाषा आउँदैन, किनकि मेरो बाबुबाजेले बोल्नुभयो है। बाबुबाजेले बोल्नुभएको भए त मलाई पनि आउँथ्यो होला त्यो, होइन? त्यही भएर तपाईँहरूले जान्नुभएको भाषा, हाम्रो चाहिँ नि संस्कृतिहरू, हाम्रो चाहिँ नि वेशभूषाहरूलाई हाम्रा पछिका नानी बाबुहरूलाई पनि सिकाउँदै जानुहोस्, होइन? र बाँकी कुरो के हो भने यो घले समाजले हामीलाई केसम्म गरायो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी कति घलेहरू छौँ त, होइन? कहाँ कहाँ छरिएर बसेका छौँ र हाम्रै गोर्खा जिल्लामा पनि कुन कुन ठाउँमा रहेछ भन्ने कुरा चाहिँ हामीलाई यो अवगत गराउन समय दिनुभयो। जुन यो लि:ल फड॰ घले समाज गोर्खा नहुनु, जहाँसम्म लाग्छ यो माथि केन्द्रबाटै आएको हुनुपर्छ। र हामीले यतिसम्म यो समाजबाट के पायौँ भने हामी हाम्रो कति सङ्ख्यामा कहाँ कहाँ रहेछ त घलेहरूको बसोबास र हाम्रो चाहिँ नि कला के रहेछ, संस्कृति के रहेछ, वेशभूषा के रहेछ भन्ने कुरो अहिले आएर चाहिँ नि हामीलाई चाहिँ नि जुन अवगत गराउनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। त्यसैले म भन्छु, तपाईँहरूले पनि पुस्ता हस्तान्तरण गर्न कहिले पनि नबिर्सनुहोस्, होइन? आफ्नो भाषा, संस्कृति, कला, यो जुन हाम्रो चाहिँ नि समाज छन्, त्यो हाम्रो चाहिँ नि बाबुबाजेले लिआएका चाहिँ नि पुराना रीतिरिवाजहरूलाई त्यसलाई चाहिँ पुस्तान्तरण गर्दै जानुहोस्। जुन मबाट चाहिँ नि लोप भएको जस्तो तपाईँहरूकोबाट चाहिँ नि लोप नहोस् भन्दै म यो पाँचौँ वार्षिक साधारण सभाको सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। उहाँको कुरा सुन्दाखेरि यति धेरै मन छोयो। अहिलेसम्म हामीले के सोच्छ भने पुस्ता हस्तान्तरण भनेको हामीले जानेको बुझेको कुरालाई चाहिँ आउने पिँढीलाई राम्रोसँग बुझाएन, राम्रोसँग सम्झाएन भने त्यो पुस्ताले अर्कै भाषा सिक्छ, अर्कै सांस्कृतिक पोसाक लगाई कला सिक्यो भने त्यो अन्त हुन्छ भनेर जस्तो उहाँले पीडा बताउनु भयो यो कुरा।
सानो गीत गाउने प्रयास गर्छु है, तपाईँहरूले सुनिदिनु होला। नराम्रो भए पनि, नमिठो भए पनि सुनिदिनुहोस् होला भनेर। हिमाल चुलिका
घले समाज गोरखा जिल्लाको चाहिँ पाँचौँ साधारण सभामा चाहिँ खाजा हेर्नुहोस्। यो कोको कोला, यो चाहिँ मासु, त्यसको बादमा भुजा, चुरा, यो प्रकारले छ। अध्यक्षज्यू र एउटा हाम्रो ज्वाइँ साहबको खाजा।
डाङ्ग्रेहरू।
डाङ्ग्रेहरू हो यो। डाङ्ग्रे किन उयो लिएर चाहिँ प्ले हो।
त्यो चेन्ज कराउने चाहिँ होइन नि, डाङ्ग्रे मान्छे हो भने।
यो चाहिँ खाजा हेर्नुहोस्, हाम्रो
भेजको।
ल ल, हाम्रो मामा यसरी खाजा खाँदै पाँचौँ साधारण सभामा। पाँचौँ साधारण सभाको खाजा। ल। ल,
म बिमारी न।
होइन, सोल्टी के भन्छ? तँ पनि भेज हो? ओ सोल्टी, के हो तँ पनि ऊ हो के हो? तपाईँ म चुरा जाँदा छिरा जाँदा जान्छ। खानु न, मलाई त थोरै हाल क्या।
जोता मात्रै।
म त सुप खान्छु, सुप। छिरा चोक्दा बिहा भरे या फेरि सुप हुन्न न। मुलाजीसँग न सुप मुलाजीसँग लुजाइ नभो।
सँगै सँगै हुँदैन हामी त भेट भएको छ। मन सक्दो दामी छ हावा सरर। गोर्खाको डाँडैमा हावा सरर। जता छ निर्माया उतै नजर। हुँदैन हामी त भेट भएको छ। मन सक्दो दामी छ हावा सरर। गोर्खाको डाँडैमा हावा सरर। जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर। यसरी भेट हुँदा